यो देशैमा संघीयता ल्याउने मधेस प्रदेश नै हो। मधेस प्रदेशका हामी सम्पूर्ण जनताले आन्दोलन गरे बापत यो संघीयता आएको यो देशमा। संघीयता आएपछि यो मधेस प्रदेशमा जुन अलि विकास भएको संघीयता आएपछि नै भएको विकास हो, नत्र बहुदल व्यवस्था आएको 32-33 वर्ष भइसक्यो यो देशमा। 32-33 वर्ष जसमध्ये 7 वर्ष यता तपाईँको गणतन्त्र हो। 25 वर्षमा मधेस प्रदेशमा बहुदलीय व्यवस्था भए तापनि कुनै विकास भएको छैन, मैले देखेको पनि छैन। आज कर्णालीबाट पनि तुलना गरेको सुने त यो 25 वर्षमा कुनै मधेस प्रदेश सरकारले यो गरेको त होइन। हामीले बहुदल आए पनि मधेसीलाई, मधेस प्रदेशका जनतालाई विभेद बनाएर राखेकै हो सङ्घ। र आज पनि संघीयता भए तापनि सङ्घ सरकारले जुन प्रकारको अधिकार दिनुपर्ने सङ्घ, जुन संविधान उनीहरूले नै बनाएको हो। फेरि सर्वप्रथम प्रथम संविधान सभाको चुनावमा यहाँ हाम्रा रामसरोज मान्यजी पनि हुनुहुन्थ्यो, म पनि त्यहाँ त्यो बेला निर्वाचित थिएँ। गणतन्त्र ल्याउने पक्षका नै बढी सङ्ख्यामा मान्यहरू थियो, त्यो बेला संविधान बनेन। त्यो बेला बनेको भए अधिक योभन्दा पनि बढी प्रभावकारी गणतन्त्रको लागि संविधान आउँथ्यो जस्तो मलाई लाग्छ। तर षड्यन्त्र गरेर त्यो बेला संविधानै बनाए। दोस्रो पल्टको संविधान सभाबाट संविधान बन्यो। त्यसमा पनि मलाई लाग्छ कि यो प्रदेशका 80% जनता त्यो संविधान विरोधी भएर आन्दोलन नै गरेको थिए, नाकाबन्दी नै गरेको थियो।